हेलो एभ्रिवान, आज चाहिँ म सिद्राको अचार बनाउँदैछु है गाइज है। यो सिद्राको अचार चाहिँ अब यो चाहिँ प्याकेटमा भएको छ है। यो चाहिँ मलाई दिदीले मणिपुरबाट ल्याइदिनु भएको र खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ नि, त्यस्तै हो। सिद्राको अचार चाहिँ अब मलाई अब सबैलाई मनपर्छ भन्ने छैन है। सबै कतिले मन पराउनु हुँदैन, कतिले अब बनायो भने घर डल्लै हल्ला हुन्छ, गाउँ हल्ला हुन्छ है। त्यही भएर चाहिँ म सिद्राको अचार चाहिँ खानु चाहिँ मनपर्छ, तर अब बनाउनु चाहिँ सोच्नुपर्छ। यहाँ चाहिँ मेरो आलु र फुलकोपी फ्राई हुँदैछ र म चाहिँ कति दिनबाट चाहिँ सिद्राको अचार खान्छु भनेको, तर मैले अब सोच्नुपर्ने हुन्छ नि त, गनाउँछ, कतिलाई मन पर्दैन। त्यही भएर चाहिँ म ए होस् हौ भने कतिलाई त के मेरो हस्बेन्डले पनि मन पराउनु हुँदैन, तर मलाई चाहिँ मनपर्छ। जेसुकै होस् भनेर चाहिँ है आज चाहिँ बनाउँछु बनाउँछु भनेर चाहिँ यहाँनिर सिद्राको अचार बनाउनुलाई चाहिँ मैले टमाटर फ्राई गर्दैछु है। र अचार बनाउनु चाहिँ म यसरी फ्राई गरेर बनाउँछु नि त टमाटर। अन्त किन एकजनालाई पनि यति भन्दाखेरि चाहिँ अब म चाहिँ अब घरिघरि बनाउनु पनि पाउँदैन होइन, मिल्दैन, गनाउँछ अरूलाई, नखानेलाई त कस्तो गनाउँछ नि त। र मलाई चाहिँ मनपर्छ, तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन। र म चाहिँ यसरी सिद्रा फ्राई गर्दैछु हल्का है, हल्कासँगले फ्राई गर्नुपर्छ। फ्राई गर्दा पनि एकदम मैले चाहिँ दैलोहरू एकदम ड्यामडुम पारेर बन्द गरेर बनाएको, किनभने अब सबैलाई मन पर्दैन, गनाउँछ, प्रब्लम हुन्छ सोसाइटीमा बसेपछि नि के खाएको भन्छ भनेर चाहिँ सोचेर चाहिँ मैले एकदम दैलोहरू पनि बन्द गरेर बनाउँदैछु यो चटनी चाहिँ। फेरि मेरो हस्बेन्ड नभएको टाइममै बनाउनु पर्छ है। र मलाई चाहिँ मनपर्छ, अरूलाई चाहिँ अब त्यस्तो मन पर्दैन है। र यहाँ हेर्नुहोस् न, यहाँनिर चाहिँ मैले टमाटर, हरियो खोर्सानी, टमाटर, सिद्रा हालेर चाहिँ अब एकदमै मिठो चटनी बनाउनु आँटेको छु। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नुहोस्। मलाई चाहिँ एकदमै मनपर्छ, त्यही भएर चाहिँ मैले आज सिद्राको अचार चाहिँ फाइनली बनाउनु पाएँ। सोचेको चाहिँ मैले कहिलेबाट यो प्याकेट मैले घरमा पनि लगेको थिएँ, घरमा पनि बनाइनँ र आज चाहिँ बनाउँछु भनेर चाहिँ मैले बनाइरहेको छु है। हल्का नुन हाल्ने हो, सिद्रा टमाटर हालेर चाहिँ मैले यसरी अचार बनाएँ। र यो अचार चाहिँ अब मलाई एक हप्तासम्म पुग्छ, फ्रिजमा स्टोर गरेर राख्छु, अलिअलि निकाल्दै खान्छु है। र यहाँ यसरी बनाएको छु। र यो सिद्राको अचार चाहिँ मलाई जस्तो पनि होस्, जसरी बनाएको होस्, कुच्याएर बनाएको होस्, पिनेर बनाएको होस्, तर मलाई सिलौटोको चाहिँ।